नमस्कार, कार्यक्रम सीएमसी स्वास्थ्य संवादबाट म सुनिल पराजुलीको। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडी टेलिभिजन। हामी सीएमसी स्वास्थ्य संवादमा हरेक हप्ता फरक रोग विशेषज्ञसँग कुराकानी गर्ने गर्दछौँ र आज हामीले आहारविदसँग कुराकानी गर्नेछौँ, जहाँ तपाईँहरूले दैनिक जीवनमा खाँदै आउनुभएका कुराहरूमा कतिको सन्तुलित भोजन मिलेको छ या छैन, आज हामी त्यो विषयमा तपाईँहरूमा आज कुराकानी राख्ने जमर्को गर्दैछौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ चितवन मेडिकल कलेज सिएमसीका आहारविद डाक्टर विनय कोइराला। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
धन्यवाद।
सुरुमा यो आहारको खानाको कुरा गर्दाखेरि निन्द्रा र खानपान बिचको वैज्ञानिक सम्बन्ध के हो, यो बारेमा बताइदिनुहोस् न।
हजुर, अब निन्द्रा र खानपान जस्तै हामीले हाम्रै प्रयोगमा चाहिँ ठ्याक्कै उतार्नको लागि चाहिँ एकदम गाह्रो छ विषय। तर अनुसन्धानहरूले के देखाएका छन् भने यदि हाम्रो खानपान राम्रो छ भने हाम्रो निन्द्रामा पनि त्यसले प्रत्यक्ष प्रभाव पार्छ। त्यसले गर्दा अब ठ्याक्कै यो औषधि यो तत्त्व खानकीमा बढाएर निन्द्रा लगाउँछु भन्नुभन्दा पनि सामान्य रूपमा सन्तुलित आहार, अघि यहाँले नै कुरा गरिहाल्नुभयो, सन्तुलित आहार नै सेवन गर्यो भने निन्द्राको कारणले हुने स्वास्थ्य समस्याहरू पनि न्यूनीकरण गर्न सकिन्छ भनेर अनुसन्धानहरूले चाहिँ देखाएका छन्।
जस्तै बालबालिकादेखि वृद्ध वृद्धासम्मको लागि उमेर अनुसार चाहिँ कस्तो डाइटको योजना गरेर खानुपर्छ?
हजुर, अब सानो उमेरदेखि जब हामी उमेर बढ्दै जान्छ, उमेर बढ्दै जाँदाखेरि क्यालोरी, प्रोटिन, जुन पोषक तत्त्वहरू भए त्यसको आवश्यकता सँगै बढिरहेको हुन्छ है। तर अहिलेको समयमा चाहिँ के देखिएको छ भने हामीले चाहिँ हाम्रो आवश्यकताभन्दा धेरै खाइरहेका छौँ है, धेरै सबैजनाले भनौँ न है। अनि हाम्रो शरीरको आवश्यकता चाहिँ लगभग 18-19 वर्षमा पिक आउट हुन्छ है। त्यो भन्नुको मतलब यदि जिन्दगीभरमा सबैभन्दा धेरै पोषक तत्त्व एक स्वस्थ मान्छेलाई कुन उमेरमा आवश्यक पर्छ त भन्नुहुन्छ भने त्यो चाहिँ लगभग लगभग 17-18 वर्षको मान्छेलाई पर्छ। त्यसपछि चाहिँ खानकी चाहिँ क्रमशः रूपमा अलिकति सामान्य अथवा कम गरेर एउटा नर्मल खानकी त्यसमै बसिरहनु पर्ने हो। तर हाम्रो खानकीहरू चाहिँ त्यो 17-18 वर्षको मान्छेले जस्तो खान्छ, एउटा वयस्क 30, 35, 40 वर्षको मान्छे सेडेन्टरी छ है, काम छैन, भारी भरकम कामहरू गरिरहेको छैन भने पनि उसले पनि त्यस्तै नै खाइरहेको हुन्छ, जसले गर्दा अन्तिममा चाहिँ ओबेसिटी, जसलाई हामी मोटोपन भन्छौँ, त्यसको भार चाहिँ बढिरहेको छ अहिलेको समयमा।
मोटोपन नै भद्दा हुँदै जान्छ होइन?
हजुर, हजुर।
जस्तै व्यस्त जीवनशैली भएको मान्छेले छिटो खानेकुरा र त्यसमा चाहिँ पोषणयुक्त खानेकुरा छनौट गर्नको लागि कुन कुन खानेकुरामा ध्यान दिने?
हाम्रो जुन घरायसी खानकी छ त्यो पोषणयुक्त नै छ है। त्यसमा चाहिँ हाम्रो खानकीको के छ त भन्दाखेरि हाम्रो खानकीमा चाहिँ दाल छ, भात छ है, अचार छ, सागसब्जी छ, त्यो सबै खानकी राम्ररी राख्दा त्यो ब्यालेन्स डायट नै हुन्छ है। तर अहिलेको समयमा चाहिँ हाम्रो कस्तो भएको छ भने सहरीकरणले गरेर विशेष गरेर अनि गाउँतिर पनि मैले हाम्रो खानकीमा समस्या प्रोटिन एकदमै कम छ है, प्रोटिन एकदमै कम छ। हामी मांसाहारी हौँ भन्छौँ धेरैजनाले आफूलाई बुझाउँदाखेरि है, तर पनि हाम्रो खानकी चाहिँ बिहान पनि ठ्याक्कै स्पेसिफिक भएर भन्नुपर्दा बिहान पनि भात र तरकारी, बेलुका पनि भात र तरकारी, भोलि पनि भात र तरकारी, पर्सि पनि भात र तरकारी गरेर बसिराख्नु भएको छ है। अनि फेरि जतिखेर मासु आउँछ अलिकति, फेरि मासु र भात मात्रै आउँछ है।
मासु भात नै अझ धेरै जान्छ।
झन् त्योले चाहिँ ओबेसिटीको भार बढाउने भयो, मोटोपनको भार बढाउने भयो। अनि प्लान्ट स्रोतको प्रोटिन, दाल जन्य कुराहरू है, अनि अरू भेराइटीहरू जस्तै अब हाम्रो पुर्खाहरूले आलस खानुहुन्थ्यो, तिल खानुहुन्थ्यो है, अरू खालको चिजबिजहरू थाहा नपाइँदैखेरि पनि खाइन्थ्यो है, त्यो चाहिँ एकदमै कम छ। अहिले चाहिँ कस्तो छ, बिहान पनि काउली बेलुका पनि काउली जस्तो। अनि त्यो तरकारीसँग मात्र भात खाँदाखेरि चाहिँ क्यालोरी वाइज कार्बोहाइड्रेट एकदमै धेरै छ। अनि त्यो तरकारीमा धेरै त खालको तरकारीमा चिल्लो असाध्यै आउँछ। अनि एक खालको सामान्य रूपमा बुझ्नुपर्दा पुरी खाए जस्तो चिल्लो र अन्न, चिल्लो र अन्न, चिल्लो र अन्न मात्र भइरहेछ है। धेरैजनाको समस्या चाहिँ यो देखिरहेको छु मैले अहिलेको।
जस्तै तपाईँले आलसको कुरा गर्नुभएको अरे, जस्तै गाउँघरतिर कोदो फापरहरू पनि हुन्छ, जौहरू हुन्छ, यो खाना चाहिँ पोषणयुक्त खानेकुरा भनेर चाहिँ कसरी बुझाउने मानिसहरूलाई?
त्यो कस्तो भएको छ भने अहिले पछिल्लो समय, अहिले चाहिँ अलिकति ट्रेन्ड फेरिएको छ, तर पछिल्लो समयमा चाहिँ हाम्रो मानिसहरूले, हाम्रो जनसमुदायले प्याकेटको खानेकुरा चाहिँ स्ट्यान्डर्डसँग जोडिदिनु भयो क्या है। आफ्नो अनि प्याकेटको खानेकुरा चाहिँ स्ट्यान्डर्ड भयो है, तर गाउँकै खानेकुराहरू चाहिँ त्यो चाहिँ सब स्ट्यान्डर्ड भयो, त्यो चाहिँ इज्जतको कुरा भएन। त्योसँग जोडिदिइसकेपछि चाहिँ त्यसले आएको विकृति हो जस्तो लाग्छ है। तर पोषक तत्त्वयुक्त खानेकुरा खोज्नको लागि, बनाउनको लागि चाहिँ यो खानेकुरा एकदमै पोसिलो हो, यो खानेकुरा एकदमै अधम हो, पोसिलो होइन भन्नुभन्दा पनि अन्नको मात्रा पनि राख्ने, दाल गेडागुडीको मात्रा पनि राख्ने, सागसब्जीको मात्रा पनि राख्ने, अलिकति फलफुलको मात्रा पनि राख्ने र अलिकति कन्दमूल होला होइन। अब त्यस्तो खालको दिनभरिको मेरो खुवाइ हेर्दाखेरि चाहिँ त्यस्तो प्याटर्न झल्किनु पर्यो।
जिब्रोको स्वादको लागि मात्रै खानु भएन।
मैले अस्ति नै पनि है हजुरसँग कुरा गरेकै थिएँ, त्यतिखेर मैले चाहिँ जिब्रोको स्वादको लागि त खानुपर्छ नै भनेको थिएँ है, तर त्यसको लागि मात्रै चाहिँ होइन। जस्तै स्वादिलो खानेकुरा अस्वस्थकर हुन्छ भन्ने होइन, तर एउटा चाहिँ डायटमा डाइभर्सिटी चाहियो, विविधता चाहियो। अर्को चाहिँ प्रोसेस्ड खानेकुरा चाहिँ खानै हुँदैन अहिलेको समयमा है। प्रशोधित गरेको खानेकुरालाई चाहिँ जति कम गर्यो त्यति राम्रो भनेर अनुसन्धानहरूले देखाएको छ। अघि तपाईँले कुरा गरिहाल्नुभयो, जस्तै अघि मानसिक स्वास्थ्यको बारेमा कुरा गर्नुभयो है। अब मानसिक स्वास्थ्यको कुरा गर्दाखेरि पछिल्लो समयमा प्रशोधित खानेकुराहरू धेरै खाएको मान्छेको चाहिँ मानसिक स्वास्थ्य पनि कमजोर हुने प्रमाणहरू भेटिएको छ। अब त्यसको बारेमा कुन रुटले के के शरीरमा के के तलमाथि भएर मानसिक स्वास्थ्य कमजोर हुँदो रहेछ, के हुँदो रहेछ भनेर त मान्छेले धेरै कुरा बुझिसकेको छैन, तर त्यो क्रमशः आउला भविष्यमा।
जस्तै अहिले डाइटिङ गर्ने मानिसहरू एक छाक खानै खान छोडिदिने अनि डाइटिङ गर्नेछ, यसले कस्तो समस्या निम्ति आउँछ र डाइटिङ सही तरिकाले गर्न कस्तो तालिका बनाउने?
त्यो चाहिँ यस्तो छ, हाम्रो समाजमा चाहिँ केही भएर मोटोपनको कारणले हस्पिटल आउनुभएको छ भने डक्टरहरूले सुरुमै भात कम गर्नु भनेर सल्लाह दिनुहुन्छ है त। त्यो भात कम गर्नु भनेर किन सल्लाह दिनुभएको हो त भन्दाखेरि हाम्रो सबै खानकीको प्रमुख खुवाइ नै स्टेपल फुड जुन भन्छौँ त्यो नै भात हो नि त। त्यसले गर्दाखेरि त्यो भातै मात्र खाइरहेकोले गर्दा भात कम गर्नु भनेको हो है।
डाक्टरले भात कम गर्नु भन्नुभयो, तर व्यक्तिहरूले भातै खान छोडिदिनु भयो क्या,
भात, तर भातै खान छोड्नु भनेको होइन है त। अब त्यसको साटो के गरिदिनुहुन्छ, कसैले त चाउचाउ किनेर खाइदिनुहुन्छ होइन, हल्का खान्छु म त भातै खान्न भन्नुहुन्छ, मोमो खाइदिनुहुन्छ बेलुका होइन, कतिजनाले चाहिँ पास्ताहरू बनाएर खाइदिनुहुन्छ हो।
मोमो खाइदिनुहुन्छ,
तर अब त्यसलाई पोषक तत्त्व वाइज चाहिँ भात पनि अन्न भयो होइन, त्यो पास्ता त झन् प्रशोधित अन्न भयो, मैदा भयो है, गहुँबाट आयो।
मैदा
अनि त्यसपछि अब चाउचाउहरू झन् प्रशोधित भयो, त्यसमा चाहिँ प्रिजर्भेटिभ एडिटिभहरू सबै थोक कलरेन्टहरू पनि प्रयोग भएको भयो है। अब त्यो दाल भात खानुभन्दा झन् कमजोर खालको खानपान भयो क्या त्यो। त्यसले गर्दाखेरि उल्टो तौल त घट्ला, तौल त कम्ती खाइदिएपछि घटिहाल्यो होइन, त्यो केही हार्ड एन्ड फास्ट रुल नै छैन, तर त्यसले चाहिँ शरीरलाई स्वास्थ्यलाई उल्टै नकारात्मक असर पारिरहेको हुनसक्छ। त्यसले गर्दा हाम्रो दैनिक दाल भात तरकारी, त्यसमा चाहिँ अति धेरै भात छ, अति धेरै चिल्लो छ, मेरो कामले नथेक्ने है, कामले पचाउन नसक्ने भनेदेखि त्यसलाई कम गर्ने हो। अनि त्यसपछि दाल राम्ररी खाने, साग राम्ररी खाने हो है। त्यति मिलायो भने त बिहान र बेलुका भातै खान पाइहालिन्छ है।
भनेको हामीले मैदाबाट बनेको परिकार नि कम खानुपर्छ,
ओके, म मैदाको बारेमा नि अलिकति कुरा गरेँ है त। जसरी भात नै हाम्रो खानकीको प्रधान खानकी है, प्रधान खाना भएकोले गर्दा भात कम गर्नु भन्नुभएको हो है। त्यस्तै गरी मैदा पनि प्रत्येक प्रशोधित खानेकुरामा मैदा नै मैदाले भरिएकोले गर्दाखेरि मैदा कम गऱ्यो भने त्यो प्रशोधित खानेकुरा सबै कम हुन्छ नि त। त्यो कुराले गर्दाखेरि मैदा कम गर्नु भन्नुभएको हो है। अब मैदा आफैमा नराम्रो चिज चाहिँ होइन, मैदा पोषक तत्त्वको हिसाबले अति नै धेरै पोसिलो कुरा पनि हो है। तर अहिलेको समयमा जतिखेर हामीलाई दुई गाँस खानैको समस्या छैन है, बिहान पनि खाएका छौँ, दिउँसो पनि खाएका छौँ, बेलुका पनि खाएका छौँ भनेपछि त्यो मैदा खानु चाहिँ ऊर्जाको दृष्टिकोणले अति धेरै ऊर्जावाला कुरा भयो। त्यसले गर्दा मोटोपनमा योगदान दियो। अनि प्याकेटको खानेकुराहरू जसमा चाहिँ प्रिजर्भेटिभहरू छ है, त्यसको लङ टर्म हेल्थ इम्प्याक्ट थाहा हुनै बाँकी छ मान्छेलाई धेरै प्रिजर्भेटिभहरूको है। जुन प्रिजर्भेटिभ भनेको चाहिँ त्यो खानेकुरालाई कुहिनबाट जोगाउनको लागि प्रयोग भएको केमिकलहरू है। अब त्यसमा अरू फ्लेभर इन्हान्सरहरू होला है, स्वाद बढाउनको लागि प्रयोग भएको खानेकुराहरू है। हो, अब त्यस्तो खानेकुरामा चाहिँ त्यो मुख्य रूपमा मैदाले मात्रै भन्दा पनि मैदाबाट आउने धेरै ऊर्जा जसले मोटोपनलाई बढाउने भयो।
त्यसको पनि विकल्प हुनसक्छ नि मैदाको। फेरि
अब मैले के जोड्न खोजेँ भने मैदालाई जसरी दानवीकरण गरिँदैछ त्यो सत्य होइन। किन मात्रै मैदालाई नखानु भन्नुभएको हो भनेदेखि मैदा चाहिँ सर्वसुलभ छ, जहाँ पनि छ, अनि त्यसपछि त्यो प्याकेटको खानेकुरा यस्तो उस्तो अथवा तपाईँलाई तौल घटाउनु पर्छ भनेर धेरै अर्थ्याउनु भन्दा मैदा रोक्नु भन्ने बित्तिकै त्यो सबै काम एकैचोटि अब्जेक्टिभ मिट हुने भएकोले गर्दा मैदा रोक्नु भन्नुभएको मात्रै हो क्या।
जस्तै यो डाइटिङ गरेको व्यक्तिले एक छाक खाना खाने, एक छाक रोटी खाने प्रचलन छ अहिले धेरैजनाको त्यो देखिरहेछ। रोटी खाँदै गर्दाखेरि रोटीमा सन्तुलित आहार कसरी मिलाउने, तौल अनुसार उमेर अनुसार कतिवटा रोटीसम्म सेवन गर्ने, यो पनि बताइदिनुहोस् न।
ओके, त्यो चाहिँ सँगै बसेर स्पेसिफिक खुवाइ है कस्तो छ आफ्नो, अनि त्यसपछि अरू के अरे रोगहरू कस्ता छन्, तौल कस्तो छ, त्यो सबै हेरेर मात्र भन्न मिल्छ। तर मैले अघि जोड्न खोजेको कुरा त्यही हो, जस्तै बिहान भात टन्न खाएर अनि बेलुकाको भात छोडेर भातको साटो रोटी खाएर चाहिँ डाइटिङ हुँदैन क्या। कुरो उस्तै हो है, अलिकति फाइबर रेसाहरू धेरै होलान् रोटीमा है, अलिकति हामीले भात खाए जसरी छिटो छिटो खान नसकिएला रोटीलाई, अलिकति चबाउनु पर्ला, चबाउनु पर्ने भएकोले गर्दा अलिकति समय लागेकोले गर्दा खुवाइ नै कम चाहिँ होला है। किनकि के देखिएको छ अनुसन्धानहरूले भने यदि हामीले ढिलो खायौँ भने हामीले कम खान्छौँ है त, त्यो होला। तर भात छोडेको छु, मैले रोटी खाएको छु, अझै धेरै रोटी खाएको छु, 4-5 वटा रोटी खाएको छु, म डाइटिङमा छु भन्ने त्यो चाहिँ होइन, त्यो चाहिँ मिथ्या कुरा।
राति अबेर खाना खानु पनि स्वास्थ्यको लागि हानिकारक भन्छन्, यसको वैज्ञानिक कारण छ कि के हो खास?
राति अबेर खाना खानु जस्तै हामीले अब्जर्भेसनल स्टडीहरू है, अब्जर्भेसनल स्टडी भनेको जस्तै जुन चाहिँ मानिसहरूले गरिराख्नु भएको कुरा छ है, त्यो अब्जर्भेसन गर्दाखेरि चाहिँ के देखिएको छ त भन्दाखेरि राति खाना खानु चाहिँ एक खालको हाम्रो खाने कुराको एक खालको विकृति नै हो कि जस्तो लाग्न सक्छ रिसर्च पेपरहरू यताउता पढ्दाखेरि। तर त्यसको राति खाना खाने मान्छे अस्वस्थ नै हुन्छ, राति खाना खानु नै हुँदैन भनेर राम्रो प्रमाण चाहिँ छैन है त। तर अब राति खाना खाने मान्छेको अरू जीवनको पाटोहरू पनि हुनसक्छ, जस्तै ऊ रातभरि काम गर्ने हुनसक्छ, अथवा उसले राति खाना खाएकोले गर्दा बिहानदेखि त खाइरहेकै छ, राति पनि खान्छ भनेदेखि त्यसले चाहिँ उसको ओभरअल क्यालोरी इन्टेक बढाएको हुनसक्छ, अथवा राति खाना खाने मान्छे चाहिँ उसको फिजिबिलिटीको लागि है, सजिलोको लागि प्याकेटको खानेकुराहरू है, एकदम प्रशोधित खानेकुराहरू धेरै खाइरहेको हुनसक्छ। त्यो पाटो चाहिँ चटक्कै बिर्सेर अनि राति खाना खाने मान्छेहरूमा यस्तो यस्तो देखियो भनेको भरमा राति खाना खानु नै नराम्रो कुरा हो भनेर चाहिँ अहिले भनिएको छ, त्यो चाहिँ सत्य होइन।
तपाईँ एउटा आहारविदको हिसाबले एउटा व्यक्ति बिहान उठेपछि बेलुका नसुतेसम्म कुन समयमा कुन खानेकुरा अथवा बिहानको खाना कति बेला खाने, नास्ता कति बेला लिने, दिउँसोको खाजा कति बेला खाने, बेलुका खाना कति बजीसम्म खाने, अनि सुत्ने टाइम खाना खाएको कति बेरपछि, यो तालिका चाहिँ कस्तो सुझाव दिनुहुन्छ तपाईँले?
हजुर हजुर, त्यो तालिका यही हुनुपर्छ भन्ने केही पनि छैन है त, व्यक्ति अनुसार फरक हुन्छ है त।
व्यक्ति अनुसार फरक हुन्छ।
यदि तपाईँले आफ्नो शरीर, मुख्य कुरा भनेको मेरो शरीरलाई चाहिने जति मात्रै खानु पर्यो, ओभरफिड गर्नु भएन, मैले मोटोपन मेरो शरीरमा है ल्याउनु भएन है, त्यो भनेको बोसो कम लगाउनु पर्यो, मसल मास बढाउनु पर्यो। मांसपेशी जुन रातो मासु हुन्छ, सामान्य मान्छेले बुझ्नुपर्दा रातो मासु हुन्छ, त्यो रातो मासुलाई बढाउनु पर्यो, सेतो बोसोलाई घटाउनु पर्यो शरीरमा है त। उद्देश्य त्यति नै हो। अब त्यो उद्देश्य पुरा गरिदिनको लागि है त, सुरुमा त एकदम मोटो मान्छे छ, कोही एकदम ओबिस मान्छे छ भने त सम्भव भएन, अलिकति दुब्लाउनु पर्यो। अब त्यो दुब्लाउनको लागि चाहिँ राति नखानु चाहिँ मद्दतगार साबित हुन सक्छ, किनकि हामीले घरमा खाँदाखेरि त दिनैभरि वास्ता नगरिकन खाएको खाइ खाएको खाइ खाएको खाइ गर्छौँ। अब राति नखानु भनेपछि केही न केही एउटा है नियममा बाँधियो मान्छे अलिकति भए नि कम खायो, त्यसले गर्दाखेरि 2-4 किलो तौल घट्न सक्छ है, त्यो एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ हामीले मुख्य गरेर बोसो घटाएर मसल मास गेन गराउने नै हो है त। त्यसको लागि कस्तो खालको खानपान आवश्यक छ, आफ्नो शरीरलाई चाहिने जति मात्रै खानु नै मुख्य उद्देश्य हो।
जस्तै तपाईँहरूले डाइटिङको सुझाव एउटा व्यक्तिलाई दिनुहुन्छ, त्यो डाइटिङको सुझाव उसले समाजमा त अरूलाई पनि भनिरहेको हुन्छ नि, मलाई यस्तो यस्तो सुझाव दिनुभएको छ भनेर।
हजुर
एउटा व्यक्तिलाई दिएको डाइटिङको चाहिँ जानकारी त्यो अरूलाई पनि प्रभावकारी हुन्छ या हुँदैन?
हजुर, सामान्य जानकारीहरू चाहिँ प्रभावकारी हुन्छन्। जस्तै मैले अहिले सबैलाई उपयोगी हुने जानकारी भने है त, शरीरमा बोसोको मात्रालाई घटाउनु पर्यो, मांसपेशीको मात्रालाई बढाउनु पर्यो, त्यो मांसपेशी भनेको रातो मासु भने त्यो मात्रालाई बढाउनु पर्यो। अब त्यो हुनु भनेको चाहिँ डायबिटिजलाई है, अरू खालको भनेको चिनी रोग त्यसलाई र अरू खालको दीर्घ रोगहरूलाई पनि त्यो उपयोगी साबित हुन्छ है। हाम्रो खाना मिलाउनु भनेको उद्देश्य त्यति हो मुख्य गरेर है। तर अब हाम्रो समाजमा चाहिँ कस्तो छ भनेदेखि यो मूल मर्मलाई चाहिँ बिर्सिएर अनि खानपान बार्ने भन्नुहुन्छ, अनि त्यसपछि त्यो चाहिँ एउटा समस्यै हो है, खानपान बार्ने भन्नुहुन्छ। अनि एउटा खानेकुरालाई चाहिँ दानवीकरण गर्नुहुन्छ, अनि अर्को खानेकुरालाई चाहिँ देवत्वकरण, यो चाहिँ जडी औषधि, यो चाहिँ विष जस्तो गरेर गर्नुहुन्छ। खानेकुरा यदि हो भने त्यो जडी औषधि पनि हुँदैन, त्यो विष पनि हुँदैन क्या है, तर मिलाएर खान चाहिँ जान्नु पर्यो।
जस्तै अहिले मर्निङ वाक, इभिनिङ वाक भन्ने धेरै प्रचलन छ अहिले यो सहरी क्षेत्रमा।
हजुर
जो परिश्रम गर्दैन उसले मर्निङ वाक, इभिनिङ वाक धेरै नै गरिरहेको हुन्छ।
हजुर।
त्यो खाना खाने बित्तिकै हिँड्नुपर्छ भन्ने नै बानी बसिसकेको छ कि खाना खाने बित्तिकै हिँड्नु पनि राम्रो होइन होला नि। कति मिनट आराम गरेपछि हिँड्दा उपयुक्त हुन्छ?
अब हिँड्ने विषयमा चाहिँ कस्तो छ भनेदेखि मानिस बाहेक कुनै पनि जीवजन्तु सायद यस्तो छैन होला जसलाई हिँड्नुहोस् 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 भनेर भनिदिनुपर्छ है। यो हिँडाइ हिँडुलाई कम हुने कुरा चाहिँ अहिलेको सहरीकरण अनि जुन व्यापारीकरण पनि छ त्यसकै then हो है। सो हिँड्नु नै मात्रै, यदि हिँड्ने नै मात्रै हो भने चाहिँ यतिखेर हिँड्ने त्यतिखेर नहिँड्ने भन्ने कुरै छैन है त। तर अब केही नहिँड्ने, हिँड्दै नहिँड्ने भन्दा त हिँड्नेको बेस भन्ने आधारमा बिहान बेलुका हिँड्नु पनि राम्रै हो है। तर अनुसन्धानहरूले चाहिँ के देखाएका छन् त भन्दाखेरि कम्तीमा हप्तामा 150 मिनट हाराहारी है, हाराहारी फिजिकल एक्टिभिटी गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो। तर त्यसमा के हुनु पर्यो, त्यसमा ब्रिस्क वाकिङ हुनु पर्यो, भनेको छिटो छिटो अलिकति है स्याहाँ स्याहाँ हुने गरेर हिँड्ने। त्यसपछि त्यसमा अलिकति रेजिस्टेन्ट एक्सर्साइज हुनु पर्यो। रेजिस्टेन्ट एक्सर्साइज भनेको अघि मैले मांसपेशी बढाउने कुरा गरेँ, त्यसमा अलिकति भरतोलन, भारी उचाल्ने काम, ताकि प्रत्येक मसलहरूको, प्रत्येक मेरो हातमा मांसपेशी छ, मेरो है खुट्टामा तिघ्रामा मांसपेशी छ, छातीमा ढाडको पछाडि मांसपेशी छ, त्यो सबै मांसपेशीको कसरत हुने खालको कसरत चाहिँ गर्नु पर्यो क्या। सो अब कोही मान्छे हिँड्नु नै हुन्न भने त हिँड्नु ठिकै हो, तर मात्रै आधी घन्टा 45 मिनट हिँडेको भरमा चाहिँ, सामान्य आनन्द भएर हिँडेको भरमा चाहिँ त्यसले त्यस्तो धेरै शारीरिक रूपमा बेनिफिट दिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर अब नहिँड्नुभन्दा त अलिकति बेनिफिट दिन्छ नै।
जस्तै अब म सन्तुलित खाना खान्छु, डाइटिङ गर्छु भन्ने उद्देश्यले कुनै मानिस लागि परेको छ भने उसले सुरुमा आफ्ना कुन कुन बानी सुधार्नुपर्छ? तीनवटा चाहिँ महत्त्वपूर्ण बानी भनिदिनुहोस् न।
ओके, तिनवटा महत्त्वपूर्ण बानी भनेको एउटा चाहिँ ओभरफिड हामीले गर्नै हुँदैन है त। हामीले मेरो शरीरलाई चाहिने कति हो हाराहारी है, अब त्यो ठ्याक्कै सुन तौले जस्तो ठ्याक्कै त हुँदैन, तर हाराहारी कति हो त्यो त्यसमै मात्रै खाएर बस्नुपर्छ है त। दोस्रो कुरा चाहिँ शारीरिक रूपमा कसरत नगरिकन बस्ने बानी चाहिँ त्यो गर्नै हुँदैन है त। तेस्रो चाहिँ यदि मैले चाहिँ खानकीमा बाहिरका खानेकुराहरू एकदमै है प्याकेटका खानेकुराहरू खानकीमा ल्याएको छौँ भनेदेखि त्यो चाहिँ त्यो प्याकेटको खानेकुरा आउने बित्तिकै अहिलेको प्याकेटको खानेकुरा यति धेरै क्यालोरी डेन्स छन् र न्युट्रिएन्ट पुवर छन् है, सूक्ष्म पोषक तत्त्वहरू चाहिँ छैन त्यसमा, तर प्रोटिन, फ्याट र कार्बोहाइड्रेट चाहिँ एकदमै धेरै हुनसक्छ। त्यसले गर्दाखेरि मैले थोरै खाइरहेको छु भन्दा पनि एकदमै धेरै खान पुग्छु क्या हो। यो तिनवटा भुल चाहिँ गर्नु हुँदैन।
जस्तै हाम्रो नेपाली समाजमा बिहान उठ्ने बित्तिकै चिया खाने प्रचलन छ।
हजुर।
बिहान केही पनि नखाने, एकदम चिनी चर्को हालेको चिया हामीले खाइन्छ नि, त्यो कत्तिको ठिक हो अथवा बेठिक हो? त्यसको के खाएर चिया खान सकिन्छ?
ओके, अब चिया खानु नै आफैमा नराम्रो चाहिँ होइन है, मैले अघि पनि भने, तर सबै थोकको सीमा हुन्छ, मोडरेसन हुन्छ। सो बिहानै उठ्ने बित्तिकै चिनी हालेर चिया खानुले चाहिँ हाम्रो इन्सुलिन स्पाइक गरिदिन्छ, ग्लुकोज लेभललाई बढाइदिन्छ है। अब यदि केही भएको छैन, पेटको समस्या छैन, डायबेटिक हुनुहुन्न, सुगर छैन भनेदेखि त फरक नपर्ला। तर मैले आफ्नै अनुभवमा पनि के देखिरहेको छु भने सुगर जो सुगर छ जो जो महानुभावहरूलाई, उहाँहरूले चाहिँ बिहान उठेर मुख्य गरेर दुध चिया र पाउरोटी है, अथवा दुध चिया र बिस्कुट खाइदिनुहुन्छ है। त्यसले गर्दाखेरि चाहिँ उदाहरणको लागि जस्तै 90 सुगर लिएर उठ्नुभएको छ, बिहानै दुध चिया खाइदिनु भयो भने त्यसले केही न केही बढाइदिइहाल्छ क्या, 120 115 पुऱ्याइदिन्छ। अब त्यसमा बिस्कुट पनि आएको छ भने त त्यसले अलि अझै माथि पुऱ्याइदिएको हुन्छ। अब त्यसमा फेरि हाम्रो 9 बजे भात खाने बानी छ है, अब त्यो 9 बजे फेरि भात खाँदाखेरि चाहिँ त्यो भात खाइसकेपछिको सुगर चाहिँ झन् धेरै बढ्ने भयो क्या है। सो यदि सुगर छ भने चाहिँ अलिकति मिलाउनु नै बेस होला है, अन्यथा त खासै फरक नपर्ला।
जस्तै यो लागु पदार्थ सेवन गर्ने व्यक्तिहरू, मादक पदार्थहरू सेवन गर्ने व्यक्तिले चाहिँ यो सन्तुलित आहारमा कतिको ध्यान दिएको पाइन्छ कि यिनीहरूले ध्यान दिँदैन त्यसमा?
हजुर, होइन, उहाँहरूले त अब सन्तुलित आहार त धेरै परको कुरा भयो नि होइन। त्यो त सुरुमा त लागु पदार्थै सेवन गर्न छोड्नु पर्यो, मादक पदार्थ सेवन गर्न छोड्नु पर्यो है। मादक पदार्थको कुरा गर्दाखेरि चाहिँ मादक पदार्थ अब कस्तो हुँदो रहेछ भने, कस्तो हुन्छ भने जस्तै एकदमै सोसल हुनु पर्यो भनेर अहिलेको समयमा एल्कोहल कन्जम्सन चाहिँ एकदमै धेरै बढेको छ है। सो अनि एल्कोहल कन्जम्सन र रक्सी सेवन डाइरेक्टली भन्नुपर्दा मादक पदार्थ सेवन बिना चाहिँ साथी नै नहुने जस्तो समय है, त्यस्तो डाइरेक्टली भन्नुपर्दा त्यस्तो जस्तो पनि आएको छ। तर के छ भनेदेखि मानिसले मादक पदार्थ सेवन गर्दाखेरि चाहिँ एकदमै सँगै बस्ने, अनि त्यसपछि खाएको खाइ खाएको खाइ खाएको खाइ खाएको खाइ गर्ने, त्यो खानेकुराको सीमै नहुने, त्यो सबै हिसाब गर्ने हो भने 3-4 दिन पुग्ने खानेकुरा एकैचोटि खाइदिन्छ क्या है। अब मादक पदार्थले गर्ने हानि नोक्सानी छँदैछ है। पहिला पहिला चाहिँ वाइन खानु राम्रो है, यो तत्त्व हुन्छ, यो यतिसम्म चाहिँ एल्कोहल कन्जम्सन गर्नु राम्रो भनेर आउँथ्यो है, रिसर्चहरू पनि त्यतै डाइरेक्टेड हुन खोज्थ्यो। अहिले चाहिँ alcohol is a systemic poison है, एल्कोहल चाहिँ पोइजन समान हो है, मन्द विष हो भनेर छ। तर अब त्यो त छँदैछ, तर साइडमा खाएको खाइ खाएको खाइ गर्नुले पनि त्यसले चाहिँ अघि नै मैले भनिहालेँ, हाम्रो शरीरलाई चाहिने जति मात्र खायो त मान्छेले खाएन, एकदमै धेरै खायो। अब एकदमै धेरै खाइसकेपछि के भयो त, त्यसले मोटोपनलाई योगदान दियो, त्यसले अरू दीर्घ रोगहरूलाई योगदान दियो क्या। त्यसले गर्दाखेरि अब ध्यान त दिनुपर्ने हो, तर अब दिइदिनुहुन्न।
अब अन्तिममा डाक्टर साहब, यो सिएमसीमा चाहिँ तपाईँहरूले यो आहार सम्बन्धी पोषण सम्बन्धीको कस्ता समस्याहरू चाहिँ हेरिरहनु भएको छ, उपचार विधिहरू के के छन्, यो बारेमा जानकारी गराउनुहोस् न।
हजुर, अब हाम्रो काम भनेको खानपान सम्बन्धी परामर्श दिने हो है। अनि त्यसपछि इनपेसेन्ट जो जो हुनुहुन्छ उहाँहरूको खानपान हेर्ने अनि के कसो मिले नमिलेको छ त्यो अनुसार मिलाइदिने हो है। त्यसपछि कोही यदि इच्छा भएर वेट लस गर्न चाहनुहुन्छ, वेट गेन गर्न चाहनुहुन्छ है, कोही चाहिँ जस्तै मृगौला सम्बन्धी समस्याहरू छ, उहाँहरूलाई कुपोषणको समस्या हुनसक्छ, अरू खालका दीर्घरोगहरूमा पनि कुपोषणको समस्या हुनसक्छ है। अब त्यतिखेर चाहिँ स्पेसिफिक रोगलाई अथवा स्पेसिफिक कन्डिसनलाई हेरेर असेस गरेर है, त्यो एनालाइज गरेर के आवश्यकता छ त्यो अनुसारको सल्लाह दिने हो।
जस्तै डाक्टरहरूले ट्रिटमेन्ट गरिसकेपछि अब खानेकुराको बारेमा जानकारी लिनको लागि चाहिँ आहारविद कहाँ जानुहोस् भनेर चाहिँ रिफर हुन्छ कि हुँदैन यहाँ?
हजुर, अचेल चाहिँ त्यो चलन बढ्न थालेको छ है। परम्परागत रूपमा पहिला चाहिँ थिएन, अहिले चाहिँ बढ्न थालेको छ।
अरू अब मैले तपाईँलाई सोध्न छुटाएको केही तपाईँको मनमा चाहिँ यो खानेकुराको बारेमा चाहिँ जानकारी दिउँ भन्ने केही छ भने राख्न सक्नुहुन्छ अन्तिममा।
मैले मेरो प्र्याक्टिसमा पनि हाम्रो खुवाइमा चाहिँ देखेको समस्या, बाहिरको खानेकुरा खानेले त बाहिरको खानेकुरा खाएर ओभर क्यालोरी कन्जम्सन गर्नुहुन्छ र त्यसले गर्दाखेरि मोटोपन आउँछ, त्यसले गर्दा अरू समस्याहरू आउँछन्। तर अब घरकै खाना खाइरहेको छु भन्ने है महानुभावहरूले पनि अघि नै मैले सुरुमा जुन कुरा गरेँ, सहर बजारमा विशेष गरेर गाउँमा पनि है एकदमै धेरै तरकारी र चामलको भात है, त्यसले गर्दाखेरि तरकारी पनि कस्तो खालको तरकारी आउँछ भने फल सब्जी आउँछ क्या। फल सब्जी भनेको जस्तै उदाहरणको लागि साग भनेको चाहिँ रायो, तोरी, चम्सुर जस्तै साग भयो। फल सब्जी भनेको चाहिँ इस्कुस जस्तो, काउली जस्तो, बन्दा जस्तो है। अब फल सब्जी नराम्रो भनेको चाहिँ होइन, तर त्यो कम्बिनेसन चाहिँ नराम्रो भयो क्या है। अब अनि त्यही मात्रै त्यही मात्रै त्यही मात्रै खाँदाखेरि खानामा विविधता भएन। अनि त्यसपछि जस्तै सहरमा बस्नुहुन्छ कोही, अनि त्यसपछि काउली र भात मात्रै खानुहुन्छ अथवा बन्दा र भात मात्रै खानुहुन्छ अथवा कुनै एउटा सब्जी र भात मात्रै खानुहुन्छ भनेदेखि उहाँको खुवाइ चाहिँ कार्बोहाइड्रेट एकदमै धेरै छ, चिल्लो एकदमै धेरै छ। त्यो कार्बोहाइड्रेट र चिल्लो दुइटै चाहिँ मोटोपनको लागि योगदान दिने कुरा भयो। प्रोटिन छँदै छैन है। प्रोटिन नभइसकेपछि शरीरमा मांसपेशी नै बनेको हुँदैन है। मांसपेशी नबनिसकेपछि त्यसले चाहिँ लामो समयमा फेरि दीर्घरोगको जोखिम बढाउने भयो है। त्यसपछि अरू खालका सूक्ष्म पोषक तत्त्वहरू जस्तै आइरन है, त्यसको समेत कमी देखिने भयो क्या। त्यो फुड प्याटर्न, मैले चाहिँ एउटा खानेकुरालाई मात्र भनेको होइन कि त्यो फुड प्याटर्न चाहिँ यदि त्यस्तो खालको फुड प्याटर्न छ भने त्यसमा परिवर्तन ल्याउनुहोस्। अब त्यो परिवर्तन चाहिँ के रहेछ, मैले मेरै प्र्याक्टिसमा पनि भने त्यो खुवाइमा दाल राम्रो राखिदिनु भयो र चामलको क्वान्टिटीलाई घटाइदिनु भयो भने त्यो, अनि दाललाई फेरिदिनु भयो भने है, त्यो चाहिँ फेरि अलग अलग खालको पोषक तत्त्व त्यो दाल फेरेकै भरमा आइदिने भयो है।
सो आफ्नो फुड प्याटर्न यस्तो छ भने चाहिँ हामी सबैले नै सुधार्नुपर्ने जस्तो देखेँ मैले। जो जो यहाँ आउनुहुन्छ उहाँहरूलाई परामर्श दिँदा उहाँहरूको खानपान पनि एनालाइज गर्दाखेरि।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो चितवन मेडिकल कलेज सिएमसीका आहारविद डाक्टर विनय कोइराला। उहाँसँगको कुराकानीसँगै कार्यक्रम सिएमसी स्वास्थ्य संवादको आजको यस अङ्कबाट क्यामेराम्यान सौरभ पौडेल र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।